सुरुवात भएको थियो। त्योभन्दा अगाडि त यो देश त एकदमै उन्नतिको शिखरमा थियो होला नि, सगरमाथा चढेको थियो होला नि। त्यस बेलाको जवाब गाह्रो। त्यसैले यो जवाफ त आउँदैन, तर फेरि अर्को एउटा कुतर्क आउँछ। भन्नुहुन्छ उहाँहरूले कि न्यु रोडमा एउटा करोडौँको सुन पसल हुने मान्छेलाई आरक्षण चाहिने, कर्णालीको बाहुनलाई नचाहिने, त्यस्तो पनि हुन्छ। म चिन्छु न्यु रोडमा बढीमा 8 देखि 10 जना मान्छेहरू सुन पसले छन्। ती 8 देखि 10 जना मान्छेले 40 लाख दलितको प्रतिनिधित्व गर्दैनन् र ती अपवादलाई हेरेर सम्पूर्णलाई जनरलाइज गर्न मिल्दैन। अनि कर्णालीको बाहुनलाई कर्णालीको दलितसँगै तुलना गर्नु पर्यो। कर्णालीको दलित कुन अवस्थामा छ त्यहाँ तुलना गर्नु पर्यो। साथीहरूलाई म त्यो अब आग्रह गर्छु। अनि धेरै अर्को पनि कुरा उठ्छ, एकदम चेतनशील साथीहरूले भन्नुहुन्छ, यो सबै मैले जे जे बुँदाहरू भन्दैछु धेरै पढेको साथीहरूले लेख लेखेर गर्नु भएको छ, फेसबुकमा लेख पढेको साथीहरू कतिपय एकदमै विश्वविद्यालय पढाउने नै हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ दलित किन भन्ने, अनि दलित भन्यो भने त झन् पछाडि परिन्छ नि, किन आफूलाई दलित भन्ने। त्यो भन्दै गर्दा त्यसो भए दलित शब्द हामीले सुरुवात गरेको त करिब 6.5 दशक जति मात्रै भयो। त्योभन्दा अगाडि दलितहरू के एकदम उच्च अवस्थामा थिए त? यदि यो शब्द प्रयोग नगरेको भए अहिले एकदमै राम्रो हुन्थ्यो त? त्यो पनि होइन। यो भन्दै गर्दा अलिकति म त्रास देख्छु साथीहरूमा। यो दलित भन्दाखेरि मधेसका डोम मुसहरदेखि पहाडका कामी दमाई नेवारका पोडे च्यामेसम्मलाई सबैलाई एउटै दाम एउटै मालामा उन्यो, एक ढिक्का बुना बनायो। यो एक ढिक्काले शक्ति जुन निर्माण गर्यो त्योबाट त्रास उत्पन्न भएको हो कि भन्ने म देख्छु यो तर्कभित्र। अब अरू पनि छन् साथीहरूले भन्नुहुन्छ विभेद भयो यो दलित, यो गर्दाखेरि दलित बालबालिकालाई पोषण भत्ता दिने, दलितलाई 60 वर्षको उमेर पुग्दा भत्ता दिने, हामीलाई नदिने, यो विभेद भएन। यो भन्दै गर्दाखेरि मधेसका दलितका बच्चाहरू नाङ्गै भुतुङ्गै हिँडेको उहाँहरूले देख्नुहुन्छ कि हुन्न? दलितहरू अकालमै रोग भोक र शोकले चाँडै मर्दाखेरि मरेको उहाँहरूले देख्नुहुन्छ कि हुन्न? यी कुराहरू पनि विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को एउटा अर्को गजबको तर्क पनि गर्नुहुन्छ उहाँहरूले। तर्क गर्नुहुन्छ दलितहरूभित्रै विभेद छ, त्यो आफ्नो विभेदलाई सही ठहर्याउनको लागि तर्क गरिरहे जस्तो लाग्छ कहिलेकाहीँ। दलितहरूभित्रै हेर त, कामीले दमाईलाई गरेको छ, दमाईले सार्कीलाई गरेको छ, सार्कीले अर्कोलाई गरेको छ, अनि उता खतुवेले डोमलाई गरेको छ। त्यो विभेद चाहिँ तिमीहरू नदेख्ने, खालि हामीले गरेको मात्रै विभेद देख्ने, पहिला त्यो मिलाउ न अनि त्यस पछाडि त हामी कुरा गरिहाल्छौँ नि। यस्ता पनि तर्कहरू आउँछन्। यो तर्क आफूले गर्दै गरेको विभेदलाई न्यायोचित ठहर्याउनको लागि तिमीहरूभित्रै विभेद छ भन्ने तर्क कति शक्तिशाली हुन्छ अथवा कति न्यायोचित हुन्छ, यस विषयमा विचार गर्नुपर्छ। दलितहरू कहिले पनि शासक थिएनन्, दलितहरू जहिले पनि शासित भएर बसे। यदि दलितहरू कामीले दमाईलाई त्यस बेला विभेद नगरेको हुन्थ्यो भने कामी जात पसाइन्थ्यो, जरिवाना गरिन्थ्यो, कानुन बनाएर उनीहरूलाई विभेद गर्न बाध्य पारिएको थियो।
अलि उता जानु ल नजिक, अलि नजिक जानु न। भिडियो आउँछ
यो इतिहास त पढ्नु पर्यो नि साथीहरूले। विश्वविद्यालयहरूले यी कुराहरू किन सिकाएनन्? खालि हामीलाई 4 जात 36 वर्णको फुलबारी हो, यहाँनिर त सबै मिलेर बसेका छन् भन्ने मात्रै किन सिकायो? यहाँनिर कोही दोष छ जस्तो लाग्छ मलाई। त्यसैले विभेद जहाँ छ त्यसको विरोध गर्नुपर्छ। त्यहाँ विभेद छ, त्यसैले हामीले गरिरहेको विभेद न्यायोचित छ या हामी पनि यसको लागि सही छौँ भनेर भन्न पाइँदैन। यो चाहिँ विचार गर्नु पर्यो साथीहरूले। अर्को मैले धेरै देखेको छु साथीहरूले, राम्रो पढेको मान्छेहरूले पनि तर्क गर्नुहुन्छ, यदि रिमा विश्वकर्मा जस्तो हिरोइन भयो भने, सोमपाल कामी जस्तो खेलाडी भयो भने, मिन विश्वकर्मा जस्तो मन्त्री भयो भने, जगत विश्वकर्मा जस्तो मन्त्री भयो भने कसले विभेद गर्ने आँट गर्छ? त्यस्तो हुनु पर्दैन। यो शर्तै शर्तको जन्जाल के हो? दलितले विभेदबाट मुक्त हुनको लागि रिमा विश्वकर्मा जस्तो राम्री भइदिनु पर्ने, जगत विश्वकर्मा जस्तो मन्त्री भइदिनु पर्ने, सोमपाल कामी जस्तो खेलाडी भइदिनु पर्ने, यो शर्तै शर्त।
हजुर भइरहेको छ। एक घन्टामा सकिन्छ, एकपल्ट फोटो हुन्छ।
यदि त्यो भएन भने विभेदबाट मुक्त नहुने। एकदम जान्ने पत्रकारहरूले पनि यो तर्क गरिराख्नु भएको छ। त्यसैले यो तर्क पनि हास्यास्पद छ। यो मैले हाम्रा विश्वविद्यालयबाट उत्पादित उन्नत चेतनाका मान्छेहरूको कुरा गर्दैछु। अघि मैले अलिकति भने, उहाँहरूले 4 जात 36 वर्णको सुन्दर फुलबारी भनेर पढ्नुभयो, हामीलाई पनि पढाइयो, हामीलाई पनि हो जस्तो लाग्यो।
त्यो चार जात 36 वर्णको फुलबारीभित्र एउटा दलदल रहेछ। त्यो दलदलमा दलित जहिले पनि दुर्गतिको त्यो खाडल जस्तो दलदल जस्तो बन्यो, त्यहाँभित्र भाँसिरह्यो। त्यो दुर्गतिको दलदलमा भाँसिएको दलितलाई बाहिर निकाल्नको लागि त्यो चार वर्ण 36 जातवाला फुलबारीवाला सिद्धान्तले, त्यो शिक्षाले हामीलाई काम गरेन। त्यसलाई निकाल्नुपर्छ भनेर कहिले पनि सोचेन। त्यसैले यो शिक्षाले पनि अलिकति साथीहरूमा त्यो भ्रम सिर्जना गर्यो कि भन्ने लाग्छ मलाई। अब साथीहरूले हामीलाई पढाइयो, कोही उत्पीडित समाजमा त हाम्रा ती फुलबारीभित्र धेरै मान्छेहरू दबिएर बसेका रहेछन्, नबोली बसेका रहेछन्, उत्पीडनहरूलाई चुपचाप सहेर बसेका रहेछन्। त्यसलाई हामीले जातीय सद्भाव, सामाजिक सद्भाव भनेर सिकायौँ। त्यो सिकेको पुस्ता आज छ। त्यसैले त्यसरी उत्पीडित हुँदा, दमित हुँदा, चेपिँदा, मर्दा हामीले आइया भन्यो भने चुप लाग, तैँले बोलिस् भने जातीय यो सामाजिक सद्भाव खलबलिन्छ, तैँले चिच्याउनु हुँदैन, तैँले बोल्नु हुँदैन, तैँले बोलिस् भने सामाजिक सद्भाव खलबलिन्छ भन्ने चेतना छ यहाँ। कोही हामी मुक्तिको कुरा गर्छौँ, जातीय मुक्तिको कुरा गर्छौँ, अनि जब त्यो कुरा उठाइन्छ जातिवादीको आरोप लाग्छ। त्यो चेतनाले बोकेको छ। अब यो जसले यो कुरा भनिराख्नु भएको छ नि, एकचोटि मैले सञ्जीव सरको सुनिर हेरिरहेको थिएँ अस्ति भिडियो एउटा, उहाँले संरचनागत लाभको कुरा गर्नुभयो। यसको संरचनागत लाभको कुरा कसले कति पायो, संरचनागत हिंसाबाट को कति पीडित भयो, त्यो हाम्रो विश्वविद्यालयले कति पढाउन सक्यो, कति बुझाउन सक्यो, त्यसको पनि अब हिसाब किताब हुनुपर्छ। संरचनागत हिंसाका कारण हामी भनेको म पहिलो पुस्ता यहाँ आएर उभिन बोल्न सक्ने भएको छु। मेरो बुवाले स्कुल पढ्नको लागि ढोका बाहिर बस्नु पर्यो, त्यसैले उहाँले 2 कक्षासम्म मात्रै पढ्नुभयो, बाँकी पढ्न सक्नु भएन। मलाई लाग्छ उहाँ अहिले पनि राम्रो खुकुरी बनाउन सक्नुहुन्छ। गाउँकी एउटा नामी कला कालीगढ हो, आरनकै है, फलामको काम गर्ने मान्छे, त्यतिको तेज दिमाग भएको मान्छेले किताबका ती पन्नाहरू पनि राम्ररी पढ्न सक्थ्यो। त्यति तेज मान्छेलाई, मभन्दा पनि तेज मान्छे, अहिले म यहाँ बोल्न सक्नेलाई पनि अलिअलि तेजै मान्नुपर्छ होला होइन, निकै तेज। उहाँलाई ढोका बाहिर राखियो। त्यो संरचनागत हिंसा थियो। अब त्यो पढाइ भएन। अब यहाँ हामीले कुरा गऱ्यौँ भने मेरिटोक्रेसीको कुरा गर्नुहुन्छ, गुणवत्ताको कुरा गर्नुहुन्छ। अनि हाम्रा धेरै साथीहरू जो अहिले म सम्झन्छु, मैले स्कुल पढ्दाखेरि मैले अन्तिममा एसएलसी पास गर्दा 2जना बाँकी रहेका थियौँ। कक्षा 8सम्म रहँदा 2जना बाँकी रह्यौँ, अर्को स्कुलमा रहँदा